परमात्माका अति स्नेही श्रेष्ठ आत्माहरूलाई चारै युग अनादि आदि मध्य र अन्तमा परमात्माका अति समीप र श्रेष्ठ आत्माहरूलाई सदा मायासँग युद्ध गरेर विजय प्राप्त गर्ने शिवमयी शक्ति सेनाहरूलाई र सदा परमात्मा विधिद्वारा सम्पूर्ण सिद्धि प्राप्त गर्ने सिद्धि स्वरूप आत्माहरूलाई याद प्यार गुड इभिनिङ अर्थात् नमस्ते। परमात्मा शिव बाबाले विभिन्न साकार वाणी तथा अव्यक्त वाणीमा बताए अनुसार आज हामी अमृत बेला तथा यसको महत्त्वको बारेमा चर्चा गर्नेछौँ र यहाँ केही बाबाको मुरलीको पोइन्टहरूबाट लिएको पोइन्टहरू छ जसको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। बाबा भन्नुहुन्छ, राति सबेरै सुत, बिहान सबेरै उठ। अज्ञानी मानिसहरू 8 घण्टा सुत्छन्, तर तिम्रो निद आधा हुनुपर्छ, किनभने तिमी कर्मयोगी हौ र रातको 10 बजे सुत, 2 बजे उठ भनेर बाबाले बताउनु भएको छ। अमृत बेला नै बाबाको याद गर्न अत्यन्त राम्रो हुन्छ। प्रभातको समय बहुत अच्छा हुन्छ भन्नुभएको छ, किनभने त्यो समयमा मायाको तुफान पनि त्यति आउँदैन। रातको 12 बजे सम्म तपस्या गर्न कुनै फाइदा छैन, किनभने त्यो समयमा वायुमण्डल बहुत गन्दा हुनेछ, खराब हुनेछ र 1 बजेसम्म छोडिदिनुपर्छ। त्यसपछि 1 बजेपछि वायुमण्डल धेरै राम्रो हुनेछ भनेर बताउनुहुन्छ। ब्रह्मा बाबाले आफ्नो अनुभव पनि बताउनुहुन्छ कि सबेरै सबेरै उठेर बाबाको यादमा बस्न अत्यन्त मजा आउँछ। यसरी यसरी हामीले 84को चक्र लगायौँ। आफूले आफैसँग बसेर कुरा गर्नुपर्छ। विचार सागर मन्थन गर्न बिहानको समयमा धेरै राम्रो हुन्छ र यदि सर्भिसको सोख छ भने बाबा आफै आएर उठाउनुहुनेछ भन्नुभएको छ। बाबा भन्नुहुन्छ 1 बजेबाट 5 बजेसम्म अमृत बेला हो, जुन सूर्योदय हुनुभन्दा पहिला भनेर बताउनु भएको छ। सबेरै उठेर बहुत प्यारले बाबाको याद गर्नुपर्छ। भल प्रेमको आँसु पनि आओस्, किनभने बहुत समय पछि आएर बाबा मिल्नु भएको छ र यति राति बाबाको यादमा हामी सुतेको छौँ भने अमृत बेला बाबा आफै आएर हाम्रो खटिया हिलाउनुहुनेछ भनेर बताउनुहुन्छ। अमृत बेलाको समय अत्यन्त राम्रो हुन्छ। त्यो समयमा बाहिरी विचारहरूलाई लकअप गरिदिनुपर्छ। कुनै पनि ख्याल नआओस्, केवल बाबाको याद रहोस्। बिहान सबेरै 4 बजे उठेर स्नान आदि गरेर यहाँ आएर बस। सङ्गमको अगाडि, सिँढीको अगाडि वा शिव बाबाको चित्रको अगाडि आएर बस। यस्तो गर्यो भने तिम्रो धेरै उन्नति हुनेछ भनेर बाबा बताउनुहुन्छ। दिनचर्या आदिमा परमात्मा प्यार हुन्छ। प्यार छैन भने अमृत बेला उठ्न सकिँदैन। परमात्मा प्यार नै हाम्रो समयको घन्टी हो। प्यारको घन्टीले नै हामीलाई उठाउनेछ र सारा दिन परमात्माको साथमा हर कार्य गराउनेछ। बाबा भन्नुहुन्छ यो सङ्गमयुग नै अमृत बेला हो र पुरा सङ्गमयुग अर्थात् अमृत बेला अर्थात् डायमन्ड मर्निङ। र अमृत बेला यस्तो अभ्यास गर्नुपर्छ कि जस्तो म अवतरित भएको आत्मा हुँ, कहिले यस्तो अनुभव गर्ने, कहिले अशरीरी अथवा परमधाम निवासी हुँ भनेर अभ्यास गर्ने, कहिले अव्यक्त रूपमा अवतरित भएको हुँ, कहिले निराकारी स्वरूपमा अभ्यास गर्ने भनेर बाबाले बताउनुहुन्छ। र किनभने अमृत बेला नै बाबाबाट अशरीरी भवको वरदान मिल्छ। अमृत बेला उठेर आफूलाई पुरा अटेन्सन दिएर आफूलाई पट्टामा चलाउनुहोस्। यदि पट्टामा पर्यो भने मात्रै गाडी ठिक चल्नेछ भन्नुहुन्छ। अमृत बेला पावर हाउसबाट पुरा पावर लिने जो नियम छ त्यसलाई बार बार चेक गर्नुपर्छ। यो नै सबैभन्दा ठुलो इन्जेक्सन हो। यदि अमृत बेला बाबासँग कनेक्सन जोड्यौँ भने सारा दिन मायाको बेहोसीबाट हामी बचेर रहन सक्छौँ भनेर बाबाले बताउनु भएको छ। अमृत बेला अव्यक्त स्थितिमा उही स्थित रहन सक्छ जो सारा दिन स्थिति अथवा अन्तर्मुखी स्थितिमा स्थित भएर रहन सक्छ। बाबा भन्नुहुन्छ जहाँ केही पनि कुनै संशय छ भने निमित्त आत्माहरूसँग भेरिफाई गराऊ र यदि सुस्थिति शक्तिशाली छ भने अमृत बेलाको टचिङ यथार्थ हुनेछ। अमृत बेला यादमा बस्दा कुनै पनि मनको भाव मिक्स गरेर बस्नु हुँदैन। जति हामी प्लेन बुद्धि भएर बाबाको यादमा बस्छौँ त्यति टचिङ यथार्थ हुनेछ भनेर भन्नुहुन्छ। अमृत बेलाको समयमा आफ्नो आत्मा को अमृत भरपुर गर्नुपर्छ र सारा दिन त्यो काममा आउनेछ भन्नुहुन्छ बाबाले। जसरी बेला श्रेष्ठ, अमृत श्रेष्ठ, त्यसरी नै हर कर्म अथवा सङ्कल्प पनि सारा दिन श्रेष्ठ हुनेछ। यदि अमृत बेला साधारण रीतिले चल्यो भने सारा दिनको कर्म पनि साधारण हुनेछ। तो यस्तो सम्झनुपर्छ, यो अमृत बेला नै सारा दिनको समयको फाउन्डेसन हो भनेर बाबाले बताउनु भएको छ। बाबा भन्नुहुन्छ जो श्रीमत मिलेको छ त्यसलाई यो ब्रह्म मुहूर्तको समयमा स्मृतिमा लाउनुपर्छ र ब्रह्म मुहूर्त अथवा अमृत बेला हरेक कुराको स्मृति सहजै आउनेछ। लौकिकमा पनि पढाइ पढ्नेहरूले बिहानको पढाइलाई बिहानको समयमा धेरै समय दिनेछन्। त्यसै गरी हामीले पनि यो ईश्वरीय पढाइ, हामी ईश्वरीय विद्यार्थीहरूले पनि अमृत बेलाको समय दिनुपर्छ भनेर बाबा बताउनुहुन्छ। जसरी श्रीमत छ उसी प्रमाण समयलाई हामीले पहिचान गरेर समय प्रमाण कर्तव्य गर्यौँ भने बहुत सहज सर्वप्राप्ति गर्न सकिन्छ भनेर बाबाले बताउनु भएको छ। अच्छा, ओम शान्ति।